तर यो समयमा विपक्षी पार्टीको ठुलो भूमिका हुनुपर्ने हो, विपक्षी नेताहरूको ठुलो भूमिकाको निम्ति लड्ने यो दार्जिलिङमा कुनै नेता यहाँनिर अब रहेन।
तपाईँहरूको अधिकार
अब तपाईँहरूले आफ्नो लड़ाई आफै लड्नुपर्छ, कसैको भ्रममा हो। विमल गुरुङ छ यहाँनिर, अजय एडवर्ड छ, मोहन घिसिङ छ। आज ती नेताहरूले यिनीहरूलाई अब यहाँनिर ट्रेड युनियनहरू फेल खाइसकेको छ, उनीहरूले गर्नु केही पनि सक्दैन। यति भन्छ होला कि अब दसैँ पछि यो 4% लागि चाहिँ बोनस हामी
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान हजुरहरूलाई अग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
जय श्रमिक र हाम्रा सम्पूर्ण अहिले दार्जिलिङ पहाडको चिया बगानमा नै अहिले घरि प्राय टी गार्डनहरू नै बन्द अवस्थामा छ है। श्रमिकहरूले जबसम्म 20% एक एक किस्तीमा पाउँदैन भन्ने एउटा आवाज उठाइरहेको छ, त्यो आवाज बुलन्द आवाज हो र यो आवाज दबिनु हुँदैन, यो आवाज हराउनु हुँदैन। किनभने हामी श्रमिकहरूलाई यही नै अनुरोध गर्न चाहन्छौँ, योपालि तपाईँहरूले 16%ले बोनस पाउनु हुँदैछ भने अर्को पालि तपाईँहरूलाई 8%ले बोनस दिनेछ। अनि त्यो 8% थापेपछि फेरि अर्को साल तपाईँहरूलाई यसरी बोनस हराउनु पनि सक्छ। त्यही कारणले गर्दाखेरि यो जुन आवाज यहाँ हेर्नुहोस्, उद्योगपतिहरूले जहिले पनि श्रमिकहरूलाई न्यूनतम ज्याला दिएर न्यूनतम ज्याला दिएर उनीहरूको विकास, उनीहरूको समाजको, घरको, परिवारको फाइनेन्सियली स्ट्रेन्थ हुनु कहिले पनि दिँदैन। उनीहरूलाई एउटा लिमिटेसनमा राख्न चाहन्छ। आज हाम्रो श्रमिकहरू पनि एउटा लिमिटेसनमा छ, कोही धनी छैन। तर आज जुन उनीहरूले दिनुपर्ने 20%को बोनसभरि आज दिनु नसक्दाखेरि आज यो स्थिति भइरहेको छ। र जुन मजदुरको शक्ति छ, मजदुरको जुन पावर छ, मजदुरले जुन आवाज उठाउँछ, त्यो आवाजलाई इतिहासमा हेर्नुहोस्, मजदुरहरू जहिले पनि मजदुरहरूको आवाजले, उनीहरूको आन्दोलनले जहिले पनि सरकारलाई हल्लाएको छ, सरकारलाई घुँडा टेकाएको छ, उद्योगपतिहरूलाई घुँडा टेकाएको छ। त्यही कारणले गर्दा यो तपाईँहरूको ठुलो शक्ति हो। यो शक्तिलाई तपाईँहरूले कहिले पनि दबिनु नदिनुहोस्।
र अहिले अब भर्खरै मात्रै हिजो एउटा श्रम विभागबाट है, श्रम मन्त्रालयबाट जुन लेटर आएको छ, फेरि पूजा पछाडि फेरि बोनसको लागि त्रिपक्षीय बैठक डाकिने, यसमा हजुरको के सोचाइ छ?
हेर्नुहोस्, हामीले बारम्बार भन्दैछौँ, सुरुदेखि नाटक मात्रै भइरहेको छ। नाटकको पात्रहरू थुप्रै छ यहाँनिर, त्यसमा ट्रेड युनियन पनि छ, सत्ताधारी पार्टीका पोलिटिकल लिडर्सहरू पनि यहाँनिर छ र अन्य अरू विपक्षी पार्टीकाहरू पनि हुनसक्छ है। र यहाँनिर त्यही कारणले गर्दा यो जुन दसैँ पछिको नोटिफिकेसन भन्ने कुरोहरू यो एउटा नाटक मात्रै हो। यो मालिक पक्ष, ट्रेड युनियन अनि सरकार मिलेर हाम्रो जुन यो आन्दोलन छ त्यसलाई दबाउने कोसिस गरेको मात्रै हो। तर तपाईँहरू सतर्क रहनुहोस्, सतर्क बस्नुहोस्, यो दबाउने कोसिस गरेको मात्रै हो। यो जुन दसैँ पछि मिटिङ भन्ने कुरो यो हावाको मिटिङ हो, यो हावाको मिटिङ हुन्छ, यसमा केही फलाफल केही निस्किँदैन। तपाईँहरू जबसम्म सडकमा बसेर यसरी भुइँमा बसेर तपाईँहरूले आन्दोलन गर्नु हुँदैन, तबसम्म तपाईँहरूले आफ्नो अधिकार पाउनु हुँदैन। त्यो मिटिङले के कुनै महत्त्व नै राख्दैन। हामी त्यसलाई एकदम कन्डेम गर्छौँ, हामी त्यसको विरोध गर्छौँ।
सर, हजुरहरू चारवटा डिभिजन मिलेर यहाँनिर पेन डाउन गरेर कामलाई स्थगित राखेर यसरी धरना दिइरहनु भएछ भने पहाडको कतिपय बगानहरूमा त काम गरिरहेछ नि त, यसमा श्रमिक एकता नभएको हजुरलाई लाग्दैन?
होइन, धेरैभन्दा धेरै टी गार्डन बन्द छ, कमसेकम 90% टी गार्डन अहिले बन्द छ। जुन 10% चियाबारी छ त्यहाँ पनि सबै श्रमिकहरू गएको छैन काममा, त्यहाँ पनि कोही अलिअलि लेबरहरू मात्रै काममा गइरहेछ। त्यो किन गइरहेको छ म तपाईँहरूलाई भन्छु। आज यहाँनिर जुन यो म्याच फिक्सिङ भइसकेको छ, म्याच फिक्सिङ भए पश्चात ट्रेड युनियन जो मिलिसकेको छ उनीहरूले आज हामीले देख्दैछौँ, गाउँघरमा हामीले देखिरहेको छौँ, उनीहरूले उनीहरूको पार्टीको लिडरहरूले कस्तो खाले अफवाह फैलाउँदैछ भने अब कमान बन्द हुनसक्छ, त्यही कारणले गर्दा तपाईँहरू काममा हिँड्नुपर्छ, यो बन्द गऱ्यो भने लस्ट कम्पनीलाई छैन तपाईँहरूलाई मात्रै हुन्छ भन्ने किसिमको अफवाह, पुलिस प्रशासनको डर देखाउने अफवाह, यस्तो खाले अफवाहहरू फैलाइरहेको छ। त्यही कारणले गर्दाखेरि श्रमिकहरू, कोही कोही श्रमिकहरू बाटोमा काममा हिँड्न बाध्य भइरहेको छ। अनि जो झोले नेताहरूको घर परिवारको सदस्यहरू छ उनीहरूलाई आज काममा हिँडाउने प्रयास गरिरहेछ। त्यति मात्रै हो। तर हामी अनुरोध गर्न चाहन्छौँ, हेर्नुहोस्, ठुल्ठुलो लिडरहरू सबैजना हामी नेताहरू भन्दामै, ट्रेड युनियन भन्दामै सबै यो ग्रासरुटको लिडरहरूलाई, ट्रेड युनियन प्रतिनिधिहरूलाई दोषाउँदिनँ। बिचरा उनीहरू पनि बलिको बक्रा भएको मात्रै हो, आज उनीहरूलाई पनि युज गरेको मात्रै हो। तपाईँहरूले बुझ्नुहोस्। त्यही कारणले गर्दा जसले यसमा घोटाला गर्दैछ अथवा 4% गोजीमा हाल्दैछ, त्यो हाल्नेहरू ठुल्ठुलो लिडरहरू मात्रै हो। ग्रासरुटमा हाम्रो गाउँघरमा भएका हाम्रा पार्टीका प्रतिनिधिहरू, ट्रेडका प्रतिनिधिहरू उनीहरूले गरेको होइन। र तपाईँहरूले पनि बुझ्नुहोस्, तपाईँहरू सडकमा आउनुहोस्, पार्टीलाई एकछिन छोडिदिनुहोस्, आफ्नो पार्टीको लिडरको कुरालाई एकछिन छोडिदिनुहोस्, तर तपाईँको आमाको 4% यहाँनिर गोजीमा हाल्दैछ या तपाईँको दाजु दिदी बहिनीहरूको 4% यहाँ गुलमुल गर्दैछ, त्यसको लागि तपाईँहरू श्रमिकहरूको साथमा तपाईँहरू स्ट्यान्ड हुनुहोस्, श्रमिकहरूको साथमा उभिनुहोस्, आवाज उठाउनुहोस्, तपाईँहरूले आन्दोलनमा साथ दिनुहोस् तपाईँहरूले।
र सर, हामीले देखिरहेछौँ है, मालिकहरू नै अडिग छ र हजुर चिया श्रमिकहरू नै अडिगै रहनु भएको छ 20%मा र मालिकहरू 16%मा। यसो गर्दा गर्दै यो आन्दोलन त धेरै लामो हुन्छ होला र हजुरहरूको भावी रणनीति चाहिँ के रहनेछ त?
हाम्रो अब आज ट्रेड युनियनहरू फेरि मिटिङ बस्दैछ भनेर भन्दैछ, हामीले सुन्नमा आउँदाखेरि। अब त्यो ट्रेड युनियन 8वटा ट्रेड युनियनमा 6वटा मात्रै ट्रेड युनियन छ। अब त्यति ट्रेड युनियनले 6वटा ट्रेड युनियनले दुईटा ट्रेड युनियन, एउटा टिएमसीको ट्रेड युनियन, एउटा भागो प्रमुखको ट्रेड युनियनलाई बोलाउने अरे आज। अब उनीहरू आउँछ आउँदैन, आएन भने के उहाँहरूको के रणनीति हुन्छ थाहा छैन। तर हामीलाई लाग्छ उनीहरूले पनि कुनै ठोस रणनीति तयार गर्न सक्दैन उनीहरूले, किनभने उनीहरूले यो आन्दोलनलाई सपोर्ट गरेको छैन, श्रमिकहरूको आन्दोलनलाई सपोर्ट गरेको देखेको छौँ हामीले। हामीलाई यो एकदमै कन्फर्म थाहा छ र जे पनि गर्नु छ श्रमिकहरूले नै गर्नु छ मैदानमा। त्यही कारणले गर्दा श्रमिकहरू नै तपाईँहरू आवाज बुलन्द गर्नुहोस्। अब यहाँनिर ट्रेड युनियनहरू फेल खाइसकेको छ, उनीहरूले गर्नु केही पनि सक्दैन। यति भन्छ होला कि अब दसैँ पछि यो 4%को लागि चाहिँ बोनस हामी नेगोसिएसनमा बस्छौँ भन्छ होला। त्यो नाटक मात्रै हो, त्यो भ्रम मात्रै हो, त्यसमा कुनै विश्वासै छैन हामी तीप्रति।
अन्तमा हजुर है, सम्पूर्ण पहाडको श्रमिक हजुरलाई हेरिरहनु भएको श्रमिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
श्रमिकहरूलाई म यही सन्देश दिन चाहन्छु, तपाईँहरूको मैले अघि भनेर मजदुरको जुन आवाज छ, जुन आन्दोलन छ, मजदुरको आवाज आन्दोलनमा इतिहासलाई मैले अघि भनेको इतिहासलाई हेर्नुहोस्, सरकार प्रशासन सबैले घुँडा टेकेको छ र तपाईँहरूले पनि आजको यो आन्दोलनले सरकारलाई, प्रशासनलाई, कम्पनीलाई घुँडा टेकाउनु सक्नुपर्छ अनि सक्नुहुन्छ पनि। अनि यो समयमा म एउटा कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँनिर जति आज हामीले सत्ताधारी ट्रेड युनियन र सत्ताधारी पार्टीलाई अनित थापालाई मात्रै गाली गरिरहेको छौँ, आज उनीहरू जतिको दोषी छ, आज उनीहरू जतिको दोषी छ त्यत्तिकै यस दार्जिलिङमा जो अपोजिसनका लिडरहरू छ, अपोजिसन पार्टीका पार्टी छ, उनीहरू पनि त्यत्तिकै दोषी छ। किनभने आज यो लेबरहरू, यहाँ लेबरहरू हेर्नुहोस्, लेबरहरू आज अभिभावक बिनाको नानीहरू जस्तो भएको छ। आज कतिवटा हामी टी गार्डनमा आज बिहान पनि हामी घुमेर आयौँ, बिचराहरू अन्यलमा छ, उनीहरूलाई डोर्याउने कोही छैन, उनीहरूलाई सन्देश दिने, उनीहरूलाई एउटा समेटेर हिँड्ने कोही छैन। तर यो समयमा विपक्षी पार्टीको ठुलो भूमिका हुनुपर्ने हो, विपक्षी नेताहरूको ठुलो भूमिका हुनुपर्ने हो। विमल गुरुङ छ यहाँनिर, अजय एडवर्ड छ, मोहन घिसिङ छ। आज ती नेताहरूले यिनीहरूलाई डोर्याउनु पर्ने हो, तर उनीहरू पनि काहीँ न काहीँ केमा अल्झिएको छ त्यो हामीलाई थाहा छैन। तर उनीहरू पनि चुपचाप छ, विपक्षीकोहरू पनि उनीहरूले पनि श्रमिकलाई साथ दिन सकेको छैन। भनौँ भने न पक्षको न विपक्षको न सत्ताधारी कुनै कुनै लिडरहरू यहाँनिर थाङ्ना भएर बसेको छ, काम नलाग्ने भएर बसेको छ। त्यही श्रमिकहरूले आज उनीहरूलाई लिडर नेता बनाएको छ, तर आज उनीहरू यो श्रमिकहरूको आज यो आन्दोलनमा सडकमा उनीहरू आउन सकेको छैन। यो बहुत दुःखपूर्ण कुरो हो र त्यही कारणले गर्दा म भन्छु श्रमिकहरू तपाईँहरू आफै आन्दोलन गर्नुहोस्। यहाँनिर तपाईँहरूलाई सहयोग गर्ने कोही छैन, तपाईँहरूको अधिकारको निम्ति लड्ने यो दार्जिलिङमा कुनै नेता यहाँनिर अब रहेन। अब तपाईँहरूले आफ्नो लडाइँ आफै लड्नुपर्छ, कसैको भ्रममा नफसिनुहोस्, कसैको लोलोपोतोमा नजानुहोस्। यो लडाइँ लगातार हुनुपर्छ अनि लगातार गर्नुभयो भने अवश्य नै कम्पनी, सरकार, यो पार्टी, ट्रेड युनियनहरू सबैले घुँडा टेक्नेछ तपाईँहरूको अगाडि। धन्यवाद।